झापाको बुद्धशान्ति 7 स्थित सुनमाई लिची बगान छेउ बेवारिसे अवस्थामा एक शिशु फेला परेकी छिन्।
मलाई फोन आयो होइन, ठ्याक्कै 8:08 यो घरबाट।
हजुर।
अनि त्यहाँबाट फोन गरेर भन्नुभयो नानी रोइरहेको छ भन्नुभयो। अब यो घरमा पनि सानो बच्चा छ नि त। अनि मैले सोचेँ उनीहरूकै नानी होला भनेर, के भयो भनेको होइन तल नानी रोइरहेको छ भन्नु। अनि मोहन दाई आउनुभएको थियो तल वर्कसपबाट। अनि मलाई आँट आएन, अनि जाउँ भनेर हामी दुईजना उहाँनिर आइसकेपछि आँटै आएन मलाई पनि, तर्साएनै भने क्या। अनि यहाँको लाइट चाहिँ बलिरहेको थियो। दाजुले भन्नुभयो उयो लुगा त देखिरहेछ भन्नुभयो। म कुद्दै आएर हेरेको त नानी थियो, छोरी थियो। अनि त्यस पछाडि घरको मान्छे उत्रिनु, अनि मैले हल्ला गरेँ।
वरिपरि के थियो अरू नानीको वरिपरि?
केही थिएन, निप्पल थियो त्यहीँ सिरानीमा राखिदिएको।
हजुर।
अनि यो एउटा सुरुवाल छ, यो सुरुवाल छ। अनि मजाले व्यवस्थित गरिराखेको थियो नानी।
हेर्दा केही दिन अघि मात्र जन्मेको जस्तो देखिने यो नानीलाई कसले र किन यहाँ छोड्यो भनेर अनुसन्धान भइरहेको छ। नानीलाई अहिले प्रादेशिक अस्पताल भद्रपुर लगिने बुद्धशान्ति 7 का वार्डाध्यक्ष चन्द्र भण्डारीले जानकारी दिएका छन्। भन्ने कुरा छ, के रहेछ यसको विषयमा? तपाईँ आउँदा कस्तो अवस्थामा थाहा पाउनुभयो, यसको विषयमा जानकारी गराइदिनु।
मलाई चाहिँ करिब करिब 7:30 बजीतिर हाम्रो एकजना मोहन घिमिरे भन्ने साथीले मलाई फोन गर्नुभयो, यहाँ एउटा साह्रै सानो नानी भेटिएको छ, आउन हौ एकछिन भन्नुभयो। म अनि तत्काल यहाँ आएँ। आएर हेर्दाखेरि भनेको चाहिँ नानी अब त्यही अवस्थामा हामीले देखेकै अवस्थामा सानो नानी अब यहाँ भेटियो। अब यो नानी चाहिँ भनेको चाहिँ अब अलिक व्यवस्थितै जस्तो लुगा पनि एकजोर छोडिदिएको छ, खानालाई भनेको अब दुधदानी पनि त्यहीँ छोडिदिएको छ। अब छोडिदिएर अलि गएको अवस्था छ मान्छे चाहिँ। र अब हल्ला भयो सबैतिर। मैले आउने बित्तिकै अब तपाईँलाई पनि मैले फोन गरेँ, त्यस पछाडि भनेको पुलिसलाई पनि फोन गरेँ। अब हामी सबैजना आयौँ, हेऱ्यौँ होइन। अब यसको यो अनुसन्धान कसरी हुन्छ के हुन्छ, अब यो अगाडि चाहिँ अब पुलिसले नै अनुसन्धान गर्छ।
यो नानी छोड्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ, के छ त्यस्तो?
नानी छोड्नेलाई त अब त्यो निर्दयी हो, अब विभिन्न कारणले पनि छोडेको हुनसक्छ। अब ठ्याक्कै हामीले अब उसलाई पनि कुनै परिवेशमा छोडे, परिबन्धमा छोडेको हो कि होइन, अब के हो त्यो चाहिँ अनुसन्धान पछि नै खोल्छ। तर यो निर्दयी हो आमा चाहिँ।
यो नानी जसको हो उहाँले तत्काल सम्पर्क गर्न इलाका प्रहरी कार्यालय बुधबारेले अनुरोध समेत गरेको छ। होइन, तर छोड्ने त नियत हो, जसले छोड्यो त्यो त गलतै हो नि त।
तर त्यो राम्रो नियत चाहिँ होइन,
त्यो त होइन।
नियतले होइन, राम्रो हुने छोड्दै गर्दैन नि, नियतले हो।
यसलाई मार्ने नियत हो,
यस्तो नानी छोड्छ कसै आमाले?
तर कसैले बचाउँछ भनेर छोडे मात्रै हो कि उसले बचाउन चाहिँ होइन।
हामी मान्छे सक्छौँ हामी।
यसलाई के भन्नुपर्छ भने यो राम्रो नियत होइन, मार्ने नै नियत हो।
मार्ने नियत।
किनभने बच्चा यहीँ भयो, गाह्रो भयो, के गरौँ भन्दाखेरि यहाँ छोडे मात्रै हो, नभए त्यहाँ डाँडाकोबाट तलतिर फालिदिने नानीहरू, त्यो सोचले यिनीहरूले छोडेको
दुध खुवाइदिनु भयो?
यो पनि छ सुरुवाल,
हो।
ए त्यहीँ थियो?
यही थियो सुरुवाल पनि छ यहीँ,
सुरक्षित एकदम, सुरुवाल पनि निपुल पनि होइन। यो सोध्नु भनेको यिनीहरूले चाहिँ माथि लगेर भए यिनीहरूले फाल्ने थिए, तर उनीहरूलाई अलिक
नेपाल पनि छ, दुध पनि छ यहीँ। नानी चाहिँ यहाँ घरभित्रै।
होइन, पत्ता त लागिहाल्छ नि, सीसीटीभी छ, हरेक कुरा छ, कहाँ पत्ता त तुरन्तै लागिहाल्छ नि, त्यसमा समस्या होइन।
पत्ता लाग्छ, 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 पत्ता त लागिहाल्छ नि।